शनिबार क्या,
नेपाल सरकारले चाहिँ मलाई पढ त पढ, अगाडि बढ भनेर भन्दैन क्या। Hello guys, what's up, it's me. युट्युबमा नाम जे छ त्यही, अनि त्यसपछि अरूले जे जे भनेर चिन्छ त्यही होइन। अनि त्यसपछि आज चाहिँ शनिबार म भर्खर उठ्या हो, मतलब 9 बजीतिर अब उठेँ। अब खानासाना चाहिँ आज गोली मारिदिउँ, अब दिदी घर जान्छु होला खाना चाहिँ म। अनि त्यस्तै नै छ, आज शनिबार दिन दिदी घर गएर खाना खाइन्छ आइन्छ। अनि म कपडा धुने, सफा गर्ने, घर सफा गर्ने, सब पोछा लाउने, एक एक कपडा धुनु छ। यत्रो लगभग 2 हप्ता भइगयो होला ड्रेस पनि नधोएको, त्यस्तै नै छ। अब चाहिँ धुन्छु। तल हल्ला पनि बढी गरिरहन्, रमाइलो गरिरहन् भाइहरू। आज शनिबार दिन पानी झ्यालाझाल गर्छ। अब पहिला गएर ड्रेस भिजाइदिन्छु सर्फमा, अनि किनभने भोलि त कलेज जानुपर्छ। हिजो त कलेज गएन, सन्चो थिइनँ। आज त फुल एक्टिभ छु नि म, फुल निद पुगेको छ यो। अनि त्यही भएर अब गइन्छ, मस्त गीत बजाइन्छ। गीत पनि फेरि JBL Xtreme 3मा बजाउने हो। कतिको स्पिकर हो थाहा होला नि, 43,000 पर्छ। फ्लेक्स हाने होइन, यो चाहिँ मेरो पनि होइन, तर म फ्लेक्स हान्छु यो। अब चाहिँ जान्छु, कपडा धुन्छु, फ्रेस हुन्छु, अनि त्यसपछि दिदी घरतिर खाना खान जानु पर्ला। आज खानालाई गोली मारिदिउँ यहाँ घरमा चाहिँ होइन। अनि त्यही हो, अब चाहिँ निस्किन्छु म कपडा धुनलाई। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यही नै हो। कपडा पनि धोएर सकियो, खाना पनि खाएर आइसकेँ। अब चाहिँ नुहाउन बाँकी छ। त्योभन्दा अघि चाहिँ एकछिन गीत गाएर रमाइलो गरिन्छ होइन। अघि भनेको थिएँ त JBL Xtreme 3 छ, मेरो आफ्नो त होइन तर भाइहरूको, तर पनि मेरो जस्तै हो त्यो पनि। अब चाहिँ एकछिन भाइ मान्छु म, अनि त्यसपछि बल्ल नुहाउनतिर जानु पर्ला। आजको काम चाहिँ त्यही नै हुन्छ, फुल बकचोदी गर्ने हो आजको दिनभरि चाहिँ हामीले। त्यो भएर धेरै जस्तो बकचोदी हेर्नका लागि चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गर्नुपर्छ, गरिदिइराख्नु होला। ल। आजलाई भाइ यति नै, फेरि कपिराइट आउला के धेरै हो, युट्युबमा पोस्ट गरिन्छ भिडियो, अनि त्यसपछि कपिराइट हान्यो भने त मेरो भिडियो पनि गइहाल्छ। अब चाहिँ म गीत फ्रेस त छैन, आँखामा निदो अझै पनि छ, तर पनि अब मस्त नुहाउँछु अनि बल्ल फ्रेस भइन्छ। कपडा चाहिँ धोएर भ्याएँ। मेन कुरा भनेको कपडा धुनु हो। सबभन्दा दुःखको काम भने मलाई कपडा धुन र नुहाउन लाग्छ, कपडा धुन र खाना बनाउन। नुहाउन त म जति बेला पनि नुहाइहाल्छु, सफा त सफा हो सधैँभरि म। अनि त्यही हो, अब चाहिँ म नुहाउँछु, फ्रेस हुन्छु। दिनभरि यस्तै बकचोदी गरिन्छ। यस्तै बकचोदी हेर्नको लागि सब्सक्राइब गरिदिइराख्नु होला। बकचोदी गर्छु सोचेको थिएँ आज चाहिँ, अनि दिनभरि के अब यताउता हुन्छ नि, तर मेरो लागि बकचोदी गर्नु भनेको चाहिँ नयाँ कुरा गर्नु हो नि त। त्यो नयाँ कुरा गर्नु भनेको चाहिँ पढाइ हो। अब पढाइ गर्न लाइन छैन अब होइन, टेन्सन छ टेन्सन होइन। नुहाएर आएर अब मस्त बसेर पढ्छु। आजको दिन चाहिँ अब पढाएको भिडियो बनाउँछु, अनि किनभने पढाइ भिडियोमा चाहिँ मैले बकचोदी बढी गर्छु क्या होइन। अनि त्योमा गराउँछु सोचिरहेको थिएँ, अब लाइनै छैन, पढ्छु भन्ने त वातावरणै छैन क्या लाइन नभएर मैले त अब होइन। यस्तो सोचिरहेको थिएँ, अब के गर्नु क्या। नेपाल सरकारले चाहिँ मलाई पढ त पढ, अगाडि बढ भनेर भन्दैन क्या, त्यस्तो भइसकेको छ। लाइन जाने दिन हो आज शनिबार। विद्यार्थीले कति राम्रो सोचिरहेको हुन्छ पढ्छ भनेर होइन। आजको दिन चाहिँ अब विद्यार्थीले हुन्छ नि, आइतबारदेखि शुक्रबारसम्म थाक्या होला, आज बसेर नोट लेख्ला दिनभरि नुहाएर घाममा बसेर, सोच्नुपर्ने हो कि होइन नेपाल सरकारले होइन। यो इलेक्ट्रिसिटी वालालाई त मैले धन्यवाद पनि भन्छु, खासै पढ्ने त आएको थिइनँ मलाई पनि, तर पनि पढ्ने चाहिँ सोचेको थिएँ मैले, पढ्ने चाहिँ सोचेको थिएँ, अब पढ्न पाएन, के गरौँ त्यस्तै हो। अब बकचोदी भनेपछि अब अरू पनि बकचोदी गरौँला नि त होइन। त्यही बकचोदी हेर्न चाहिँ लास्टसम्म हेरिराख्नु होला है तपाईँहरू। तिमीले ननुहाएको 3 हप्ता जस्तो भयो नि।
4 हप्ता।
4 हप्ता, 28 दिनपछि ट्याक्कै नुहाउने हो।
होइन, 32।
32 दिन ट्याक्कै, 32 दिन मिलाएर नुहाउने हो।
लाइन किन हान्नु?
लाइन कहाँ कहाँ, मैले पढ्छु सोचेको थिएँ कि भाइ।
पढ्छौ तिमीले अरूभन्दा।
कक्रोच मरेको खा के प्रोटिन हुन्छ। जिम जानेले त प्रोटिन होला कि होइन?
हुन्छ।
प्रोटिनको कमाल, त्यही खाएर बनाएनस् त्यस्तो झेल। आउँछु भनेर गएको थियो, मुख धोएर आएको छ, निस्किएको थिएँ। खै यता हेर्नु, बडी त दामी छ नि यसको तर होइन। ब्याक साइड देखा न, यता हेर्न अब।
लाइन आयो,
लाइन आयो।
अब त म पढ्छु।
म
पढ्ने पढ्ने नपढाउने।
शनिबार क्या?
शनिबार दिन कोही पढ्छ, कोही
शनिबार, आइतबारदेखि शुक्रबारसम्म पढ्ने। अब लाइभ स्ट्रिम।
आइतबारदेखि शुक्रबारसम्म पढ्ने।
लाइभ स्ट्रिम।
पढ्ने त मन थियो, तर के गर्ने, शनिबार, आज त शनिबार हो नि त, फेरि शनिबार दिन पढ्ने पनि त भएन होइन। किनभने अघि भनेको थिएँ, त्यो लाइन गएर भनेको थिएँ, लाइन आएर भन्छु कि फेरि होइन। मुड त चेन्ज भइरहेको छ, पढ्न मन लाग्यो पढ्ने हो, नत्र भने लाग्ने पढ्ने होइन। आज फुल बकचोदी गर्ने हो बिहान भने जस्तै। यस, लाइन त आयो, तर वाइफाई चाहिँ चलेको छैन कि फेरि होइन। अनि यसो ल्यापटप हेरेँ, ल्यापटपमा चाहिँ मेरोमा पहिला तीजको गीत डाउनलोड गरेर रहेछु होइन। अब चाहिँ हामीले फुल तीजको गीत सुनेर भाइब हान्छौँ होइन। आज त शनिबार हो यार, शनिबार हो शनिबार। एक्लै एक्लै नाच्नु भएन, अब मैले मेरो भाइहरूलाई नचाउँछु, डर नाच्नुपर्छ। ओए, नाच्नु न भाइ, नाच्नु। छिटो छिटो छिटो। उठ के उठ, उठ। अर्को भाइ, छिटो उठ।
उठ।
नाच्ने, शनिबार बे पढ्ने न।
गाडी बोल्यो। झट्टक पालो मधेसी।
अब यस्तै।
शक्तिमान।
आजको बकचोदी यति नै, बाँकी आइरहेको छ। ए धुन जस्तै स्याड भयो यार आजको जिन्दगी। आजको दिन यस्तै स्याड भएको छ। मा कसम, कति खुसी भएको थिएँ यार, लाइन आयो भनेर। बरु म पढ्छु क्या यार अब त। वाइफाई आइदियोस् म पढ्छु कसम, वाइफाई आइदियोस् पढ्छु। वाइफाई कुर्दा कुर्दै साँझको 5 बजिसक्यो। अब आजको भिडियो यति नै हुन्छ होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिएकोमा धन्यवाद। अब के गर्ने, आजको दिन लोडे लगाइदियो नेपाल सरकारले। मलाई पढ भनेर भन्दै भएन, लाइन आए मैले पढ्थेँ, कसम पढ्थेँ यार, होइन? त्यस्तै नै हो अन्तिम। ल, अब भिडियो हेरिदिइराख्नु होला, धेरै धेरै धन्यवाद छ हेरिदिएकोमा। सपोर्ट गरिदिइराख्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। जे होस्, केही कुरा गर्नु, सबै कुरा जे युट्युबमा क्राइटेरिया जे जे हुन्छ, जे जे फलो गर्नुपर्छ, सबै फलो गरिदिनु होला, होइन? ल, ठिकै छ, आजलाई यति नै। भोलि पनि अर्को भिडियो लिएर प्रस्तुत हुनेछु, आउनेछु। ल, आजलाई बाई।